हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यही असोजको 13 गते अर्थात् भोलि सोमबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको तीनवटा नेपाली चलचित्रहरू माइतीघर, हरिबहादुरको जुत्ता र बलिदान फिल्मको एडभान्स बुकिङ अहिले बिहानसम्म कस्तो भइरहेको छ, आउनुहोस् हामी यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यो दशैंको अवसर पारेर तीनवटा नेपाली फिल्महरू भोलिबाट प्रदर्शनमा आउन लागेको छ। माइतीघर, हरिबहादुरको जुत्ता र बलिदान। यी तीनवटै फिल्महरूको हाइप पब्लिकहरूमा राम्रो देखिएको छ र यो दशैंको बिदामा यी तीनवटै फिल्महरूले बक्स अफिसमा निकै नै बम्पर कलेक्सन गर्ने अनुमान गरिएको छ। तीनवटै फिल्महरूले गएको दशैंमा रिलिज भएको छक्का पन्जा 5, 12 गाउँ र हिसाबको कलेक्सनलाई जोड्ने हो भने लगभग 40 करोडको कलेक्सन गरेको थियो। त्यो कलेक्सनलाई बिट गर्ने अनुमान गरिएको छ। अब त्यो कलेक्सनलाई यी तीनवटै फिल्महरूले यो दशैंमा बिट गर्छ कि गर्दैन त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ ओपन भइसकेको छ। एडभान्स बुकिङको निम्ति आज अन्तिम दिन मात्रै बाँकी छ। अब हिजो बेलुकासम्मको मैले तपाईँहरूलाई बुकिङ यो फिल्महरूको देखाइसकेको छु। अब अहिले बिहानसम्म आइसक्दाखेरि यी फिल्महरूको बुकिङ कतिको बढेको छ कि छैन, आउनुहोस् हामी चेक गरेर हेर्नेछौँ।
हामी हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ चेक गर्न आँटिरहेको छौँ। हेरौँ आज अन्तिम दिन छ। अब अहिले बिहानसम्म कतिको भएको छ, हिजो बेलुकासम्म हामी तपाईँलाई देखाइरहेका थियौँ। यहाँ भक्तपुरमा बिहान फास्ट बुकिङ गइसकेको छ हरिबहादुरको जुत्ता। हेरौँ आज अन्तिम दिन हो, अब अन्तिम दिन कतिको बुकिङ हुन्छ चेक गरौँ। यहाँ बिएफएक्समा बिहान 9:15 सोमा दुई चारवटा देखिएको छ, 9:25को। भक्तपुरमा फास्ट बुकिङ चलिरहेको छ 8 बजेको सो, 60% हाराहारीको अकुपेन्सी देखिएको छ। सिडिसीमा 10:40को यहाँ फाटाफुट्टा छ। छाया सेन्टरमा 5:30को छ, यो देखाएन। वान सिनेमाजमा यहाँनिर हामीले हेर्ने हो भने बिहानको सो छ 7 बजेको फाटाफुट्टा छ। वान सिनेमाज कालीमाटीमा 8:15को सो छ, यहाँ चाहिँ 10% माथिको अकुपेन्सी देखिएको छ। राइजिङ मलमा 8:45को सो छ, यहाँ दुईवटा जति भइरहेछ। दरबारमा 12:15को सो छ बिहानको, यहाँ नि एक दुईवटा देखिएको छ। स्काईमा दिउँसोको भइहाल्यो। सिटीमा 10:15 10:30को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। सिके सिनेमाजमा 10:15को सो छ, यहाँ नि फाटाफुट्टा भइरहेछ। यहाँ 8:30को सो छ, यो चाहिँ अलिक ढिलो भयो ओपन। यहाँ पनि फाटाफुट्टा देखिएको छ। बुटवलमा 11 बजेको छ, यहाँ पनि फाटाफुट्टा भइरहेछ। जस प्रायः हलहरूमा फाटाफुट्टा देखिरहेछ। आइएनआईको यहाँ हेर्न सक्छौँ हामीले, यहाँ पनि फाटाफुट्टा भइरहेछ। अर्को आइएनआईको विश्वज्योतिमा यहाँ फाटाफुट्टा देखिएको छ। एनबी सेन्टर यो आइएनआईकै हो, यहाँ पनि देखिएको छ। सिने रोयलमा 8:15को 45को सो यहाँ पनि छ 5-7%को। इलाइटमा 7, यहाँ पनि 8-10%को देखिएको छ 7:45को सोमा, यहाँ पनि 7:25को सो छ, यहाँ एउटा भइरहेछ। रञ्जनामा बिहान 7:30को सो छ, यहाँ एक हल्का देखिएको छ फाटाफुट्टा। जलमामा बिहान 9 बजेको सो छ, खाली छ। सिभिल महलमा बिहान 5:30को सो छ, यहाँ एउटा मात्रै भइरहेछ। बागेश्वरीमा 9 बजेको सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। एपेक्समा 9 बजेको सो छ, यहाँ पनि फाटाफुट्टा देखिएको छ। सिजी महलमा पनि यहाँ चाहिँ देखिएको छ, जस 15-20% देखिएको छ, राम्रो छ यतिको। सिजी महलमा 6:15को। ट्रेड महलमा यहाँ लगभग 5-7% देखिएको छ 9:30को, यहाँ पनि यहाँ खाली छ। यहाँ चाहिँ 9 बजेको सो हो। यहाँ आइएनआईमा यहाँ केएसआर मुभिजमा 11 बजेको सो हो, फाटाफुट्टा छ। पाथिभरामा 11 बजेको सो, यो 15 ढिलो भयो, यसलाई छोडिदिउँ। यो दिउँसो 3 बजेको लाइन छोडिदिउँ। स्क्वायरमा सिटी स्क्वायरमा बिहान 7 बजेको सो छ, यहाँ पनि 8-10%को छ। एफ क्युबमा 7:45को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। बिग मुभिजमा 6 बजेको सो छ, यहाँ पनि 8-10%को छ। लभिङ मलमा 11 बजेको फास्ट फिल्म गइसकेको छ, बिहान 4:45को चाहिँ 15-20%को छ। 11 बजेको चाहिँ फास्ट फिल्म गएको छ पुरै, देख्न सक्नुहुन्छ है। 50% माथि गएको पनि राम्रो छ। हामी यहाँनिर शुभकामना हलमा हेर्ने हो भने यहाँनिर फाटाफुट्टा छ, 8-10%को छ। डिम्याक्समा फाटाफुट्टा छ, जस केही हदसम्म बढेको देखियो है, हिजो बेलुकाभन्दा केही हदसम्म बढेको छ। ओम्याक्समा 8:45को सो छ, खाली छ। यहाँ बिएसआरमा 7:15को सो, यहाँ दुई चारवटा देखिएको छ। यहाँ फ्रेन्ड सिनेमाज बुटवलमा यहाँ माथिको लाइन त अस्ति देखेकै छ, अरू त यहाँ डिएममा बिहान 8 बजेको सो छ, खाली छ। अनि मिड टाउनमा 10:20को सो छ, यहाँ फाटाफुट्टा देखिएको छ, ठिकै छ। अब हेरौँ आज अन्तिम दिन हो, बेलुकासम्म कतिको बढ्छ हामी बेलुका तपाईँलाई अवश्य जानकारी गराउने छौँ। हामी माइती घरको बुकिङ चेक गर्नेछौँ। हेरौँ, अरू सिधै नहेरौँ, सोझ नहेरौँ, सिधै बुकिङ चेक गरौँ, किनकि भिडियो धेरै लामो हुन्छ। मैले तपाईँलाई यो एडभान्स बुकिङको भिडियो चाहिँ एकदम फास्टमा देखाइरहेको छु। यहाँ खाली छ। ओम्याक्समा 12 बजेको सो छ, यहाँ एक दुईवटा देखिएको छ। अनि कमल विनायकमा खाली छ 9:45को। डिएममा 12:20को फाटाफुट्टा देखिएको छ। शुभकामनामा 7 बजेको खाली छ। लभिङ मलमा बिहान 5 बजेको सो दुईवटा मात्रै छ। 8 बजेको सो हेरौँ त, यहाँ चाहिँ हल्का रहेछ, जसलाई 10-15%को रहेछ। बिग मुभिजमा यहाँ फाटाफुट्टा छ। एफ क्युबमा 7:15को सो, यहाँ लगभग 30% माथिको अकुपेन्सी रहेछ। सिटी स्क्वायरमा 7 बजेको सो छ, यहाँ पनि राम्रो छ, 20-25% अकुपेन्सी छ। जनज्योतिमा खाली छ 10 बजेको सो, पाथिभरामा देखाएन। आइएनआईमा 9 बजेको सो छ, केएसआर मुभिजमा खाली छ। यहाँ ओसिसमा 7 बजेको सो पनि खाली छ। ट्रेड महलमा बिहान 6 बजेको सो छ, एक दुईवटा छ। सिजे महलमा 9:15को सो छ, यहाँ लगभग 10-15% हाराहारीको अकुपेन्सी छ, 15-20%को। एपेक्समा 12 बजेको सो छ, खाली छ। नेपालगञ्जमा 6 बजेको सो छ बिहान, खाली छ। सिभिल महलमा 5:45को सो छ, यहाँ फाटाफुट्टा देखिएको छ 5-7%। रञ्जनामा फास्ट फिल्म गएको छ 7:15को सो, झन्डै 70% हाराहारीको अकुपेन्सी छ। अनि यहाँ 10 बजेको सो छ, यहाँ दुई चारवटा भइरहेछ। इलाइटमा 12:45को सो छ, यहाँ नि राम्रो भएको छ, 30-40%को अकुपेन्सी छ। सिने रोयलमा 8:30को सो छ, यहाँ नि फाटाफुट्टा भइरहेछ।
अब हेरौँ, आज अन्तिम दिन हो, जति बुकिङ हुनु छ आज हुनुपर्छ, अनि मात्रै भोलिको एउटा राम्रो ओपनिङ आउँछ, नत्र भने गाह्रो पर्न सक्छ है। फाटाफुट्टा भइरहेछ, दुई चारवटा हलमा राम्रो छ, ओभरअल रूपमा त्यति खासै देखिएको छैन। अब हेरौँ, वर्ड अफ माउथले पनि काम गर्छ, वर्किङ अडियन्स हो विशेष गरी। तर राम्रो टोटल ओपनिङ ल्याउनको निम्ति, राम्रो ओपनिङ ल्याउनको निम्ति एउटा एडभान्स बुकिङ निकै जरुरत छ। त्यो हामी देख्दै आइ पनि रहेका छौँ। हामी ठुल्ठुलो जति पनि फिल्महरू छन्, धेरै कमाएको फिल्महरू, कि वर्ड अफ माउथले फिल्म चल्छ कि हाइपले हो अलिक समय चल्ने होइन। हुन त फिल्म विशेष गरी वर्ड अफ माउथले नै चल्ने हो, जतिसुकै जेसुकै भए पनि। तर इनिसियल व्यापारको लागि चाहिँ एडभान्स बुकिङ निकै जरुरत छ। यहाँ राम्रो भइरहेछ। साइन्स सेन्टरमा 5:45 को खाली छ। अब हेरौँ इनिसियल व्यापार कस्तो हुन्छ। भक्तपुरमा पनि राम्रो छ है, 25-30% अकुपेन्सी छ। भिएफएक्समा 7:05 को सो छ, फाटाफुट्टा भइरहेछ। अरू त अब इन्फिनिटीमा 7 बजेको सो खाली छ। फ्रेन्च सिनेमाजमा 9:30 को सो यहाँ फाटाफुट्टा भइरहेछ भने पशुपतिमा 9:30 कै सो छ, यो खाली छ है। ठिकै छ। अब हेरौँ कस्तो बढ्छ बेलुका आउँछ, तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ। हामी बलिदानको चेक गरौँ। यो दुईवटा फिल्महरूको तुलनामा बलिदानको राम्रो भइरहेछ बुकिङ। फ्रेन्च सिनेमाज धरानमा 7 बजेको सो छ बिहान, यहाँ फाटाफुट्टा भइरहेछ। इन्फिनिटीमा पनि 7:15 को सो छ, यहाँ पनि फाटाफुट्टा देखिएको छ। भिएफएक्समा 7 बजेको सो छ, यहाँ राम्रो छ, झन्डै 30-40% हाराहारीको छ। अरे भक्तपुरमा फास्ट फिलिङ गएको छ 8:15 को सो, हिजोभन्दा बढे हाल 70% माथिको अकुपेन्सी छ। एसटिएसमा 7:20 को सो छ, खाली छ। साइन्स सेन्टरमा 6 बजेको सो छ, खाली छ। 9 बजेको सो हेरौँ त एकचोटि, 6 बजेको खाली रहेछ, 9 बजे पनि जस खाली नै छ है। वान सिनेमाजमा यहाँ फाटाफुट्टा भइरहेछ। कालीमाटीमा यहाँ पनि खाली छ, फाटाफुट्टा छ, फाटाफुट्टा छ। राइजिङ मलमा 7 बजेको सो छ, यो अलिक खाली देखिएको चाहिँ। अनि त्यसपछि स्काइलाइनमा 8 बजेको सो छ, खाली छ। सिटी सिनेमामा 8:15 को सो छ, यहाँ भइरहेछ, 5-10% छ। यहाँ हामी 8 बजेको सो देख्न सक्छौँ। यहाँ नि फाटाफुट्टा भइरहेछ। बुटवलमा 8:15 को सो छ, यहाँ नि फाटाफुट्टा छ, भइरहेछ अलिअलि। आइएनआईमा 7:15 को सो छ, यहाँ पनि भइरहेछ अलिअलि, 5-7% छ। यहाँ बुटवलको आइएनआईकै यहाँ राम्रो भइरहेको छ, ल यतिको छ है, 10-15-20% अकुपेन्सी छ। आइएनआईको विश्वज्योतिमा कस्तो छ हेरौँ। आइएनआईहरू चाहिँ ढिलो ओपन हुन्छ क्या, यहाँ छोडिदिनु, ओपन भएन। एनबी सेन्टर आइएनआईकै एनबी सेन्टर यो पनि ओपन हुँदैन त, के हो यस्तो, यसलाई पनि छोडिदिउँ। सिने रोयलमा बिहान 8 बजेको सो, यहाँ राम्रो हुँदो रहेछ, ल बढ्दैछ है, बढ्दैछ, भरेसम्म मजाले बढ्ला जस्तो छ। 20% अकुपेन्सी छ। इलाइट पुरै चारवटै सो फास्ट फिलिङ भइसकेको छ इलाइट, ल आमामा ल 80% माथिको अकुपेन्सी छ। 10-15 को पनि ल ए खतरा बुकिङ भयो, पाएको 400 400 नै हाउसफुल हुन्छ जस्तो छ। यहाँ 12 बजेको सो, यहाँ पनि राम्रो भएको छ, ल 20% हाराहारीको अकुपेन्सी छ। रञ्जनामा 6 बजेको सो, यहाँ पनि बढ्दैछ है, जस बढेको छ हिजो बेलुकाको भन्दा अहिले अझै बढेको देखिएको छ। यो हामी सिभिल महलमा छौँ, यहाँ पनि राम्रो छ, 20% पुगिसकेको छ। हिजोसम्म 10% थियो, आज 20% कटिसकेको छ अकुपेन्सी। यहाँ पनि फाटाफुट्टा भइरहेछ। एपेक्समा 9:15 को सो छ, यहाँ पनि भइरहेछ। सिजी महलमा 6 बजेको सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेछ भने पोखरामा 7 बजेको सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेछ 7:15 को सोमा। ओसिसमा 8:30 को सो छ, यहाँ चाहिँ फाटाफुट्टा देखिएको छ दुई चारवटा। केएसआर मुभिजमा छैन। पाथिभरामा बिहान 8 बजेको सो, कुनै कुनै चाहिँ कस्तो ढिलो ओपन भइदिन्छ भने नि यसलाई छोडिदिउँ। हामी जनज्योतिमा हेरौँ, यहाँ फाटाफुट्टा भइरहेछ। सिटी स्क्वायरमा 6 बजेको सो छ बिहान, 10% माथिको छ भने एफक्यूमा 6:45 को सो छ। यहाँ झन्डै आज फास्ट फिलिङ जान्छ मजाले, 40% हाराहारीको अकुपेन्सी अहिले छ। बिग मुभिजमा 6:30 को सो छ, यो पनि आज फास्ट फिलिङ जान्छ। यहाँ 30% अकुपेन्सी अहिले छ। 8:45 को फास्ट फिलिङ भइसकेको छ। लभिङ मलमा 5:30 को सो छ, 5:30 मा यता 15% अकुपेन्सी छ, 8:45 को फास्ट फिलिङ भइसकेको छ। बनेपामा 12 बजेको सो, यहाँ पनि 8-10% छ। डिम्याक्समा 8 बजेको सो, यहाँ फाटाफुट्टा भइरहेछ। कमल विनायकमा 7 बजेको सो, यहाँ पनि फाटाफुट्टा छ। दिउँसोको नहेरौँ। बिएसआरमा 6:45 को सो, यहाँ पनि फाटाफुट्टा भइरहेछ। फ्रेन्च सिनेमाजमा 8 बजेको सो, यो कुनै चाहिँ के साह्रो ढिलो ओपन भइदिन्छ भने नि छोडिदिउँ त्यसलाई नहेरौँ। जलमामा बिहान 6 बजेको सो, राम्रो भइरहेछ, 30% माथिको अकुपेन्सी छ। सिके सिनेमाजमा 7 बजेको सो, यहाँ पनि भइरहेछ 8-10%को। दरबारमा 9 बजेको सो, फाटाफुट्टा भइरहेछ। एसटिएस त हामीले अब हेरिसकेका छौँ, यो पुरै हाउसफुल हुने तर्खरमा छ। बिहान 7:30 को सो नै ल हाउसफुल हुने तर्खरमा छ। वान स्टपमा 5:30 को सो हेरौँ त, यो लगभग हिजोको जति नै छ। अनि दिउँसोको बिहानकै त 11 बजेको सो फास्ट भइसकेको छ त्यहाँ। यहाँ 9:30 को सो छ, यहाँ एक दुईवटा देखिएको छ। ल जस बढेको छ। अब हेरौँ आज मेन कुरा आज अन्तिम दिन हो, बेलुकासम्म अब अझै कति धेरै बढ्छ हामी तपाईँहरूलाई बेलुका अवश्य जानकारी गराउने नै छौँ।
साथीहरू, हामीहरूले यी तिनवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। हरिबहादुरको जुत्ता र माइती घरको एडभान्स बुकिङ केही हलहरूमा राम्रो देखिएको छ, अरू हलहरूमा ठिकठाकको मात्र देखिएको छ। अब फिल्म रिलिज हुनलाई अझै आज एक दिन पुरै दिउँसभरि बाँकी रहेको कारणले गर्दा बेलुकासम्म एडभान्स बुकिङ अझै बढ्ने सम्भावना देखिरहेको छ। र उता बलिदानको पनि एडभान्स बुकिङ हिजो बेलुकाको तुलनामा अहिले बिहानसम्म आइसक्दाखेरि अझै बढेको देखिएको छ। थुप्रै सोजहरू फास्ट फिलिङमा गइसकेको छ भने केही हलहरूमा त पाएको सबै सोजहरू नै फास्ट फिलिङ बिहानदेखि बेलुकासम्मकै भइसकेको छ। र यो फिल्मको पनि एडभान्स बुकिङ भरे बेलुकासम्ममा अझै गजबले बढ्ने देखिरहेको छ। र अब कतिको बढ्छ त्यो त हामी तपाईँहरूलाई भरे बेलुका अवश्य पनि यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरेर देखाउने नै छौँ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि तपाईँहरूको माझमा यी फिल्महरूको एडभान्स बुकिङ भरे लिएर आउने नै छौँ। तपाईँहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।